हिजडा हो हिजडा भन्ने शब्द चाहिँ प्रयोग गर्छन्। भनेपछि पढेको मान्छेले त एउटा समाज परिवर्तन गर्न सक्दैन भने अनपढ मान्छे, अब नपढेको, अब शिक्षित नभएको मान्छेहरूले त परै जाओस् भनेपछि समाज परिवर्तन हुन अझ पनि गाह्रो छ। मान्छे लड्छ भन्ने एउटा स्याडोज ब्यान्डको गानामा पहिलो नेपाल अधिराज्यभरिमा पहिलो चाहिँ व्यक्ति मै हुँ जसले चाहिँ आफूलाई तेस्रो लिङ्गी भइकन पनि एउटा भिडियो।
हेलो नमस्ते, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एकल इन्टरटेनमेन्ट युट्युब च्यानल। यसमा तपाईँहरूले रमाइलो रमाइलो भिडियो अनि टेलिफिल्महरू विभिन्न चिजहरू यहाँ हेर्न पाउनुहुन्छ। तर तपाईँले सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ गर्नुपर्छ। गर्नु भएन भने अहिले मारिदिन्छु। अनि
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एकल इन्टरटेनमेन्ट। आज हामी एक विशेष अतिथिका साथ उपस्थित भइसकेका छौँ। आजको अङ्कमा हामीसँग हुनुहुन्छ एकजना यस्तो व्यक्ति जो आफूमा तेस्रो लिङ्गी भइकन पनि एक प्रख्यात मेकअप आर्टिस्ट हुनुहुन्छ। उहाँ कोरियोग्राफी पनि हुनुहुन्छ, विभिन्न विधामा उहाँ प्रख्यात हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँका विषयमा अन्तरङ्ग कुराकानीहरू सुनाऊ। यहाँलाई स्वागत छ।
स्वागत छ रमेशजी, तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु र सर्वप्रथम नमस्ते र एकल इन्टरटेनमेन्ट टिभी हेरिराख्नुभएका सम्पूर्ण श्रोताहरूमा मेरो न्यानो अभिवादन।
तपाईँको परिचय तपाईँ आफै दिनुहोस् न।
खास मेरो रियल नाम चाहिँ उमेश पाण्डे हो र अहिलेको मेरो नाम चाहिँ उमिशा पाण्डे र मलाई कतिपयले निरुता भनेर पनि चिन्छन्। मेरो अफिसियलीमा चाहिँ म ब्लू डायमन्ड सोसाइटीको भाइस प्रेसिडेन्ट पनि हुँ र यो सँगै म अहिले तपाईँले अघि भनिहाल्नुभयो एकदमै ख्यातिप्राप्त मेकअप आर्टिस्ट भन्नुभयो, तर अहिलेसम्म पनि मैले काम गर्दै गरेको चाहिँ जुन हालै गर्दै गरेको चाहिँ मेकअप आर्टिस्ट प्लस म डान्स कोरियोग्राफी पनि गर्छु र यो सँगसँगै मैले मेकअपको तालिमहरू पनि दिने गरेको छु र यहीसँगै मेरो जीवनहरू गुज्रेको छ। र सँगै मैले खासै भन्नुपर्दा यो कला क्षेत्र र यो जुन इन्डस्ट्रीमा चाहिँ मेरो एउटा छाप चाहिँ के छ भने मैले थुप्रो फिल्महरूमा पनि काम गरेको छु। जस्तै डायरीमा मैले एउटा क्यारेक्टर भूमिका निर्वाह गरेको छु। यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा पर्ने म एउटा तेस्रो लिङ्गी भएको कारणले गर्दाखेरि चाहिँ म आफूले चाहिँ निर्धक्क भएर खोल्ने र हिँड्छु, तर त्यो भएको कारणले अलिकति काममा चाहिँ बाधा विघ्न आएको जस्तो मलाई फिल भएको छ। जति पनि ठाउँमा जाँदाखेरि बायोलोजिकल म मेल भएर जन्मेको कारणले मेरो विचारधारणा सोचाइ सबै फिमेल हो र मेरो गेटअपले गर्दा मलाई अलिकति मार्क चाहिँ खाँदो रहेछ जहाँ पनि। अझ पनि समाज परिवर्तन भइसकेको छैन रहेछ रमेशजी। मलाई लाग्छ अझ पनि धेरै पुस्ता बाँकी नै छन् र यो समाज परिवर्तन हुनको लागि। जसरी म यो क्षेत्रमा छु, एउटा कलाकारी क्षेत्र सँगसँगै म एउटा मेकअप आर्टिस्ट हुँ। अब मैले थुप्रो फिल्महरूमा काम गरिरहेको छु होइन, अनि जान्छु जुन पनि ठाउँहरूमा जान्छु, मलाई पहिला देख्दा सबैजना मान्छे खुसी हुन्छन्। अनि जब म बोल्छु अनि मेरो आफ्नो नेचुरल भोइस निक्लिँदाखेरि तपाईँ केटा कि केटी भनेर अननोन पर्सन के सबैजना। अनि म भन्छु म तेस्रो लिङ्गी भनेर। अनि आफ्नो पहिचान बताउँदा तपाईँलाई अप्ठ्यारो हुँदैन पहिचान बताउँदा भन्छ, मलाई लाग्दैन। किन राज्यको अगाडि समाज राज्य सबैले बुझ्नुपर्छ र मेरो पहिचान मैले उनीहरूलाई एउटा भन्दाखेरि मैले लजाउनु पर्ने जस्तो मलाई लाग्दैन। र यो क्षेत्रमा पनि म धेरैमा मलाई धेरै कलाकार साथीहरूले चिन्नुहुन्छ होइन, र सबैलाई थाहा छ म एउटा तेस्रो लिङ्गी भन्ने कुराहरू। र जो व्यक्तिले मलाई काम गराउनुहुन्छ उहाँहरूभन्दा नि क्युरियोसिटी जुन हामी स्पोर्टमा जान्छौँ होइन, लोकेसन हुन्छ, लोकेसनको व्यक्तिहरू चाहिँ एकदमै अननोन पर्नुहुन्छ। अनि उहाँहरूलाई लाग्दो रहेछ ए आजको सुटिङमा चाहिँ एउटा केटा केटी बनेर खास काम गर्न आएको होइन, उसको पनि रोल रहेछ भने जस्तो किसिमले चाहिँ कुराहरू सुनिरहेको हुन्छु। अनि एउटा खुसी लाग्छ जुन अहिले चलचित्र बोर्डले पनि धेरै राम्रो एउटा चलचित्र विकास बोर्डले पनि थुप्रो चाहिँ एउटा राम्रो चाहिँ मूल्य मान्यता चाहिँ दिइसकेको छ तेस्रो लिङ्गीहरूलाई होइन।
चलचित्र विकास बोर्ड,
समावेशीकरणमा चाहिँ अब फिल्महरू बनिरहेको छ, थुप्रै फिल्महरू देख्नुभएको छ तपाईँले, तेस्रो लिङ्गीहरूलाई समावेशीकरण गरेर लगिरहेको होइन। पहिला मलाई अचम्म लाग्छ, आजभन्दा 2001मा चाहिँ इस्टाब्लिस भएको थियो ब्लू डायमन्ड सोसाइटी, जुन हामीले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको समूहमा एउटा मानव अधिकारदेखि लिएर प्रिभेन्सन प्रोग्राम, HIV prevention प्रोग्रामदेखि लिएर हरेक कुरालाई चाहिँ समावेशी गरेर ल्याएको थियौँ। र त्यो बेलामा ओपन हुन धेरै गाह्रो थियो। अहिले समाज धेरै परिवर्तन भयो होइन। त्यसपछि त्यो लगत्तै मैले 2002मा चाहिँ 3मा समथिङ मैले हिँड्ने मान्छे लड्छ भन्ने एउटा स्याडोज ब्यान्डको गानामा पहिलो नेपाल अधिराज्यभरिमा पहिलो चाहिँ व्यक्ति मै हुँ जसले चाहिँ आफूलाई तेस्रो लिङ्गी भइकन पनि एउटा भिडियो मार्फत हिँड्ने मान्छे लड्छ भन्ने एउटा सङ्घर्षमूलक सन्देश मूलक गानामा चाहिँ प्रस्तुत गरेको छु। लास्टमा मैले आफूले लगाइरहेको विग निकालेर फालेको छु र सबैजना छक्क परेको छन्, के हो यो चाहिँ किन रहेछ भन्ने किसिमको कुराहरू थियो। अनि मैले भने एउटा राज्यलाई चुनौती हो, हामी पिछडेको छौँ र हामी सधैँ लडिरहेको हुन्छौँ, तैपनि हामीले हरेस खानु हुँदैन, हामी अगाडि बढ्नुपर्छ। जति मान्छे हिँड्छ त्यति लडिरहेको छ, लडे भनेर हरेस खानु हुँदैन, अझ उठेर हिँड्ने प्रयास गर्नुपर्छ भन्ने एउटा त्यो गानाले चुनौती दिएको बेलामा मैले गरेको थिएँ। त्यसपछि थुप्रै चुनौतीहरू थिए त्यतिखेरको जमानामा, बेलामा राज्यले एउटा डिस्क्रिमिनेसन गरिरहेको, पुलिसदेखि हेरेसमेन्ट हरेक कुरा भइरहेको हुन्थ्यो। र त्यतिखेर पनि मैले आरती चटर्जीले लिनुभएको अब हाम्रो पालो एपिसोडमा चाहिँ पनि मैले धेरै इन्टरभ्यूहरू दिएर मेरो दिनचर्याहरू दिएको थिएँ। र सँगै लगत्तै अब हाम्रो पालोपछि सङ्घर्ष, सरी आरती चटर्जीले लिनुभएको सङ्घर्ष प्रोग्राम थियो र त्यसपछि चाहिँ अब हाम्रो पालो चाहिँ पूजाजीले लिनुभएको थियो र त्यसमा पनि मैले एकदमै आफ्नो भूमिका बाँधेर निर्वाह गरेको थिएँ। सँगसँगै थुप्रो इमेज च्यानलहरूको डकुमेन्ट्री स्टाइलको त्यो सिरियल जस्तो कार्यक्रमहरूमा पनि मैले एकदमै कामहरू गरेको थिएँ। र अहिले मलाई एकदम खुसी लाग्छ, किनभने हेर्नुहोस् मेकअप आर्टिस्टमा थुप्रो साथीहरू अगाडि बढ्नुभएको छ। मलाई लाग्छ त्यो बेलामा हामीले च्यालेन्ज नगरेको भए आज थुप्रो साथीहरू अगाडि बढ्नु सक्नुहुन्थेन होला। सबैजना पर्दाभित्र जस्तै हुनु, कलाकार जसरी पर्दाभित्र लुकेर बस्छन् त्यो अनुसारको हुनुहुन्थ्यो होला होइन, भने अहिले पर्दा बाहिर आउनुभएको छ भनेको यो राज्यलाई चुनौती हो। र यो सँगै हामीले अब विशेष गरेर मैले अब तपाईँसँग कुरा गर्दा मेरो यौनिक तथा लैङ्गिक अल्प समुदायकै कुराहरू गरेको हुन्छु र यसलाई चाहिँ किनभने अझ पनि म राज्यलाई मात्र नभइकन समाज, परिवार, राज्य लगायत सबैलाई चाहिँ एउटा अवेरनेस गराउनको लागि मैले आफ्नो कुरा अगाडि राख्ने चाहिँ गरिरहेको हुन्छु। किनभने आफ्नो जन्म दिने 9 महिना कोखमा राखेर जन्म दिने बाउ आमाले त आफ्नो विचारधारणा सोचाइ बुझ्दैन भने यो समाज परको कुरा हो, राज्य सोसाइटी झन् परको कुरा हो। त्यही कारणले हामीले चाहिँ यो कुराहरूलाई चाहिँ उठाउनुपर्छ। र आज पनि हेर्नुहोस् न, तपाईँले मलाई एउटा समावेशीकरणमा एउटा तपाईँको don't mind भन्ने सिरियलमा ल्याउनु भएको छ होइन। र पैसा मात्रै ठुलो कुरा होइन, एउटा आफ्नो पहिचान बनाउनु ठुलो कुरा हो र पहिचानको लागि अगाडि बढ्नुपर्छ भन्ने पनि मलाई लाग्छ। म कति बिजी हुँदा हुँदा पनि तपाईँले होइन तपाईँ चाहिन्छ, तपाईँ आउनुपर्छ भनेर बोलाउनु भएको छ। मैले तपाईँको डोन्ट माइन्डमा पनि मेकअप गरिदिइरहेकै छु होइन। यही नै मलाई चाहिँ लाग्छ कि आफ्नो एउटा चुनौतीलाई च्यालेन्ज गरेर अगाडि बढेको जस्तो लाग्छ र हामी यसरी नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ अझ पनि सिद्धान्त छ।
उमिसाजी, मैले जाने अनुसार तपाईँ विगत धेरै वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ।
हजुर।
यो क्षेत्रमा तपाईँ तेस्रो लिङ्गी भइकन कतिको अप्ठ्यारो तपाईँले महसुस गर्नुभएको छ?
खासै भन्दा अब 2-3 वर्ष अगाडि सम्म चाहिँ म क्रस ड्रेस थिइनँ। त्योभन्दा अगाडि म मेलको गेटअपमै हिँड्थेँ, तर मेल भने पनि गे टाइपको पहिरन हुन्थ्यो मेरो, लुक्सहरू केटीकै देखिन्थ्यो, केटाको लुगा मात्रै र जुत्ता मात्रै, सुज लाइक ए गेहरूले लाउने जस्तै स्टाइलकोहरू हुन्थ्यो। म क्रस ड्रेसमा हिँड्न चाहिँ एकदम चाहन्थेँ। अनि मैले अघि भने चुनौती एउटा घर परिवारबाट सुरु हुन्छ र डिस्क्रिमिनेसन पनि घरबाट सुरु हुन्छ। अनि घरमा च्यालेन्ज थियो मलाई। जब
घर परिवारको कस्तो साथ थियो जब तपाईँ आफूले म तेस्रो लिङ्गी हो भन्ने महसुस गर्नुभयो जब, त्यति बेला घर परिवारको तपाईँप्रति हेर्ने दृष्टिकोण कस्तो थियो?
खासै भन्यो भने एकदमै सकारात्मक विचारहरू थियो मेरो घर परिवारको।
कति बेला थाहा पाउनुभयो कि तपाईँ म तेस्रो लिङ्गी हुँ?
म तेस्रो लिङ्गी हुँ भन्ने कुरा चाहिँ मलाई बच्चा बेलादेखि नै थाहा थियो। म 8-9 वर्षको उमेरदेखि नै म एकदम केटी बन्नु मनपर्ने अनि एउटा आमाको सलहरू भेट्यो भने सलहरू बेरेर केटी बनेर खेल्ने अनि भाँडाकुँडी खेल्थ्यौँ होइन। म कलङ्कीको तल सुनार गाउँ भन्नेमा हुर्केको, त्यहाँनिर मेरो साथीभाइहरू थुप्रो हुन्थ्यो। हामी त्यतिखेर मकैबारीमा खेल्न जाने, म आमा बन्ने, त्यो एउटा प्रविधिको चाहिँ मेरो वातावरण थियो। र मलाई त्यतिखेर थाहा थियो, म आफू भन्थेँ म के हुँ, म आफूलाई आफूलाई नै गएर क्वेसन चाहिँ मैले जहिले पनि ऐना अगाडि बसेर सोध्थेँ, म के हुँ, म आफूले आफै अननोन छु, म केटा भएर जन्मेको छु, तर म केटीको विचारधारणा सोचाइ मेरोमा किन परिवर्तन भयो, म के हुँ भन्ने क्वेसनहरू गर्थेँ। र यो सँगसँगै जब ब्लू डायमन्ड सोसाइटी खोल्नको लागि सुनिल बाबु पन्त हुनुहुन्थ्यो होइन, आउनुभयो, पूर्व सभासद सुनिल बाबु पन्त हुनुहुन्थ्यो, उहाँ आउनुभयो र हामीलाई एउटा HIV AIDS सेक्टरको चाहिँ काम गर्नु पर्यो भन्ने किसिमले चाहिँ उहाँले हामीलाईसँग सल्लाह राख्नुभयो।
पूर्व सभासद।
र त्यतिखेर पनि समाज अन्धो थियो, कसैले पनि एउटा घर माहौलहरू दिने थिएन। अनि म चाहिँ पहिलादेखि नै के थिएँ भने मेरो घर परिवारमा खुलेको थिएँ। म पहिलादेखि नै केटी भएर नाच्थेँ र केटी भएर म चाहिँ खास स्पेसली डान्सर हुँ होइन, अनि डान्स गर्थेँ। अनि त एकदमै मेरो घर परिवारले चाहिँ मलाई स्वीकारेको अवस्था थियो। अनि जो पनि मेरो साथीभाइ आउँथ्यो, कसैको घरबाट चाहिँ कोही पनि निक्लिँदैन थियो केटी भएर, सबैजना मेरै घरमा आएर थुप्रेर केटी बनेर हिँड्ने चलन थियो। त्यो चाहिँ कहिले भनेदेखि त्यो जस्तै हामीले तिहारमा मनाउने गर्ने देउसी भैली कार्यक्रममा अनि तिज प्रोग्रामहरूमा यस्तो बेला मेरो साथीभाइहरू सबै मेरो घरमा आएर थुप्रिन्थे।
देउसी भैलो।
अनि हामी चाहिँ त्यहीँबाट मेकअप गरेर घरबाट हिँड्थ्यौँ। र एउटा मेरो फ्यामिली चाहिँ म अहिले पनि भन्छु, मेरो बाउ आमा मेरो दाजुभाइ भनेको मेरो लागि देउता समानको हुनुहुन्छ है। भन्छन् मान्छेले के अरे धर्म गर्नको लागि तीर्थस्थल जानुपर्छ भन्ने पर्दैन, आफ्नो घरमै हो तीर्थ भनेको बाउ आमा हो, जसले मेरो आफ्नो विचारधारणा सोचाइ बुझ्नुभयो र मलाई बाँच्ने एउटा आधार दिनुभयो। सायद त्यतिखेर मलाई बाँच्ने आधार नदिएको भए म सुसाइड गरेर मरिसक्थेँ होला कि, या पोइजन खान्थेँ होला कि, या घर छोडेर कुन देश पुग्थेँ होला कि, त्यो इन्भाइरोमेन्ट चाहिँ गरिदिनु भएन होइन। एउटा सकारात्मक एकदम पूर्ण साथ पाएँ।
घर परिवारको पूर्ण साथ पाउनु भएको छ। जस्तो तपाईँले यो यात्रा गर्दै गर्दा, तपाईँ यो क्षेत्रमा अगाडि बढ्दै गर्दा तपाईँप्रति साथीहरू हुने केटा बढी हुन्छन् कि केटी बढी हुन्छन्, कस्तो कस्तो पाउनु भएको छ?
यसमा चाहिँ साथीहरू बढी चाहिँ हामीसँग क्लोज भनेको केटी नै हुन्छ होइन, र केटाहरू पनि क्लोज हुनुहुन्छ, कोही पनि कमी चाहिँ छैन। तर पनि सबैसँग हामीसँग मिल्ने चाहिँ जस्तो हामी केटासँग पनि मिल्न सक्छौँ, केटीसँग पनि मिल्न सक्छौँ। र यो चाहिँ किनभनेदेखि हामी एकदम स्वच्छ मनको हुन्छौँ, हामी एकदम फ्र्याङ्कफुङ हुन्छौँ र हामीलाई सबैले एकदम विश्वास गर्छन्। त्यो आधारले पनि हामीलाई चाहिँ बढी चाहिँ त्यो हुन्छ। अनि त्यो सन्दर्भसँगै जस्तो अघि तपाईँले भन्नुभएको थियो कसरी चाहिँ खुलेर उ गर्नुभयो भने, जस्तै त्यतिखेर मेरो घर परिवारले खुलेको भएर नै ब्लू डायमन्ड सोसाइटी खोल्ने एउटा इन्भाइरोमेन्ट भयो। ब्लू डायमन्ड सोसाइटी खोल्नको लागि सबैभन्दा सुरुमा मेरो घरबाट स्टार्ट भएको हो र अनि हामीले ब्लू डायमन्ड सोसाइटी खोल्ने एउटा माहौल इन्क्रिज गरेँ, मेरो परिवारले सपोर्ट गर्नुभयो।
हजुर।
आज हेर्नुहोस्, अब म मात्र होइन, म त अहिले खुलेर यसरी पहिरन गरेर एउटा क्रस ड्रेस गरेकी त जम्मा 3 वर्ष हुन लाग्यो भनेदेखि त्योभन्दा अगाडि म प्रोग्रामहरूमा यताउता चाहिँ हुन्थेँ, तर नर्मली गेटअप भनेको मेलकै गरेर हिँड्थेँ नि त।
उमिसाजी, जस्तो तपाईँलाई यसरी यात्रा गर्दै गर्दा, परिवारसँग भिज्दै गर्दा, साथीभाइसँग भिज्दै गर्दा कुनै दिन त्यस्तो क्षण छ कि तपाईँ म तेस्रो लिङ्गी भएर यो अवस्था भयो भनेर आफूलाई दुःख लागेको, तेस्रो लिङ्गी भएकोमा दुःख लागेको कुनै क्षण छ त्यस्तो?
दुःख चाहिँ यति बेला लाग्छ कि जुन समाजले देखेर बुझ्दा बुझ्दा पनि यो तेस्रो लिङ्गी भनेर भन्न छोडिकन कानाखुसी गरेर हिजडा हो कि हिजडा यो छक्का हो भन्छ, त्यतिखेर चाहिँ एकदम पीडा चाहिँ एउटा फिल हुन्छ। तर त्यो पीडा फिल भए पनि म चाहिँ लिँदिनँ है, म चाहिँ एउटा त्यो कुरा चाहिँ मनमा चाहिँ लिने चाहिँ बानी छैन। तर कानाखुसी गर्छन् होइन, अनि कानाखुसी गर्छ। अब त समाज त परिवर्तन भइसकेको छ, हुनु पनि पर्छ होइन। अब अहिले पनि नहुने हो भने नेपाल टेलिभिजनदेखि आउने कार्यक्रम, कान्तिपुरदेखि आउने कार्यक्रमहरू गाउँ गाउँमा त हेरेको हुन्छ नि, जुन च्यानल अरू अरू हुँदैन थिए त्यो कार्यक्रमहरूमा चाहिँ धेरै प्रोग्रामहरू आएका छन् होइन। जस्तै कान्तिपुरबाट आउने थियो, अब हाम्रो धेरै समकोणबाट जस्तै हाम्रै अब रेडियोबाट सुन्ने कार्यक्रम थियो।
समकोण। हजुर।
अब हाम्रो पालो के अरे हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान भन्ने पहिचान रेडियो कार्यक्रमहरू थियो। त्यो रेडियो कार्यक्रमबाट 9वटा 12वटा रेडियो कार्यक्रमहरू रेडियोबाट आइरहेको हुन्थ्यो भने धेरैले बुझ्नुपर्ने कुरा हो होइन। र अझ पनि बुझ्दैनन् भने भन्ने त अझ पनि समाज चाहिँ अनि यही त भनिन्छ त, नेपालीले नेपालीको खुट्टा तान्ने प्रविधि भनेको नै त्यही हो क्या, बुझेर पनि बुझ पचाइदिने। कस्तो पढे लेखेको मान्छेले हालसालै मात्रै धेरै पनि भएको छैन, अलि दिन अगाडि मात्र पनि तेस्रो लिङ्गी भनेर थाहा हुँदा जडा भन्ने शब्द चाहिँ प्रयोग गर्छन्। भनेपछि पढेको मान्छेले त एउटा समाज परिवर्तन गर्न सक्दैन भने अनपढ मान्छे, अब नपढेको, अब शिक्षित नभएको मान्छेहरूले त परै जाओस् भनेपछि समाज परिवर्तन हुन अझ पनि गाह्रो छ। र समाज परिवर्तनको लागि च्यालेन्ज हामी जस्ता, म तपाईँ जस्तो डाइरेक्टर प्रोड्युसर साहबहरूलाई अझ पनि यो मार्फत के भन्न चाहन्छु भने समावेशीकरणमा जानुहोस्। तेस्रो लिङ्गीलाई समावेशीकरणमा कति मेकअप आर्टिस्टहरू छन्, सबैलाई समावेश गरेर लैजानुहोस् होइन। हुन त कति फिल्ममा लैसक्नु भएको छ, जस्तै आकाशजीले कान्छी फिल्ममा भूमिकालाई लिएर जानुभएको छ भने ए मेरो हजुर 3मा मिस पिङ्क यसपालि अस्तिको हुनेलाई लिएर जानुभएको छ भने यसरी चाहिँ बिस्तारै परिवर्तन गर्दै जाने हो। र एउटा कुरा पनि म के भन्छु भने जति पनि आफ्नो क्यारेक्टर छ, क्यारेक्टर बेस छन् भने ब्लू डायमन्ड सोसाइटीबाट नै कलाकार किन नछान्ने त? कुनै पनि क्यारेक्टर लिनु छ भने फिल्ममा चाहिँ, अनि थर्ड जेन्डरको लिनु छ भने त्यहाँ पनि 101 कलाकार छन् होइन। जुन अब डोन्ट माइन्डको लागि तपाईँले नै मलाई इन्करेज गर्नुभएको छ। धेरै नेवारी सिरियलहरूले मलाई अपर्च्युनिटी दिएर हिसिला भन्ने सिरियलहरूमा मैले थर्ड जेन्डरको इस्युको भूमिका निर्वाह गरेका छु। जस्तै अनिल योन्जन दाईले, डाइरेक्टर दाईले हामीलाई चाहिँ समावेशीमा चाहिँ जसरी लैजानु भएको थियो, मलाई यो डायरी फिल्ममा लिएर जानुभयो क्यारेक्टरको लागि, मैले क्यारेक्टर गरेँ होइन। यसरी चाहिँ समावेशीकरणमा गयौँ भने समाज अवश्य परिवर्तन हुन्छ होइन।
जस्तो उमिसाजी, तपाईँहरूको यो विकासको लागि तपाईँहरूको यो के भन्ने, अब तपाईँहरूको जुन समूह छ होइन, एउटा समूह छ, त्यो समूहलाई नेपाल सरकारको तर्फबाट कतिको सहयोग पाइरहनु भएको छ अथवा सपोर्ट पाइरहनु भएको छ? विदेश हेरेर अथवा नेपालमा कतिको फरक पाउनुहुन्छ आफ्नो समूहप्रति नेपाल सरकारको धारणा?
विदेश र नेपालमा हेर्दा धेरै नै चेन्ज छ। विदेशमा तपाईँको हरेक कोटादेखि लिएर हरेक कुरामा अपर्च्युनिटी भनेको थर्ड जेन्डरलाई नै बढी मात्रामा LGBTI community भन्छौँ, त्यो कम्युनिटीलाई बढी प्रायोरिटी दिन्छ भने नेपालमा अलिक कमै छ। अझ मैले अघि भने नि, जस्तै पढे लेखेको मान्छेले हाम्रो कुरालाई बुझ्दैन भने राष्ट्र चलाउने मान्छेले झन् के बुझ्छ होइन। भनेपछि परिवर्तन हुन अझ पनि बाँकी छ। राष्ट्र चलाउनेले त हामी राष्ट्रलाई च्यालेन्ज गर्छौँ, अझ पनि राष्ट्र चलाउने व्यक्तिलाई नै च्यालेन्ज गर्छौँ, हामीलाई पनि सम्हालेर, हामीलाई पनि समावेशीकरण गरेर सम्हालेर ल राष्ट्र चलाऊ भनेर दिनुहोस्, हामी पनि चलाउन सक्छौँ। तर हामी के भन्छौँ, हाम्रो आगेका सोच्ने न पछिका देख्ने। हामीलाई कुनै छोराछोरीलाई अमेरिका पठाउनु छैन र कसैलाई चाहिँ पछाडि फ्यालेर अगाडि बढ्नु छैन। हामी समावेशीकरणमा जान्छौँ र हामी समानताले हेर्छौँ र हामीले राज्य चलायौँ भने हामी त्यो आधारमा चलाउँछौँ। इन्डियामा तपाईँले थाहा थियो कि कुनै एउटा सभासदले राज्य चलाउँछ भनेर मन्त्री परिषदसम्म पुग्नुभएको थियो, उहाँले आफूले त्यही भन्नुभएको थियो कि हो हामीमा त्यो छ, मायाको खानी छ होइन, व्यवहार छ। र अहिले तपाईँले भन्नुभयो जस्तो हामीलाई धेरैले धेरै जस्तो केटाकेटी को मिल्छ भन्नुभयो होइन, समूहमा सबैजना मिल्छन्। किन? हाम्रो माया भावना सोचाइ विचारले गरेर हो हामीसँग मिल्ने। जस्तै कलाकार साथीमा करिश्मा दिदीले एकदम माया गर्नुहुन्छ, धीरेन शाक्यजीले माया गर्नुहुन्छ, सरोज दाईले माया गर्नुहुन्छ, हर्षिका श्रेष्ठ भयो होइन, कमली वाइबा भयो, अनि हाम्रो यो नेवारी चाहिँ हिरोइन हुनुहुन्छ आशिषमा नकर्मी भयो होइन, कर्मा भयो, अहिले कर्मासँग पनि। र मलाई यो हाम्रो मदन कृष्ण श्रेष्ठ दाईले झन् एकदमै माया गर्नुभयो। योपालि मैले उहाँहरूको फिल्ममा काम गर्ने अपर्च्युनिटी पाएँ होइन। र यसरी नै हामी माथि जाने हो। उहाँको छोराले पनि मलाई, योमनजीले पनि लास्टै माया गर्नुभयो, योनिबा तुलाधर भयो होइन। र यो फिल्महरूमा इन्करेज गराउने रामकृष्ण खड्गी दाई हुनुहुन्छ। अनि जस्तै यसमा मलाई समावेशी गराएर लैजाने थुप्रो साथीहरू हुनुहुन्छ, मैले नाम लिइराख्दाखेरि जस्तै हाम्रो गौतम तुलाधर, गौतम तन्दुकारजी हुनुहुन्छ।
उमिसाजी, अब म के सोध्न चाहन्छु भने जस्तो तपाईँ अहिले यसरी खुलेर अगाडि बढ्नु भएको छ, यो क्षेत्रमा निकै अगाडि बढिसक्नुभयो होइन, यो क्षेत्रबाट तपाईँले के पाए जस्तो लाग्छ र के गुमाए जस्तो लाग्छ?
मैले यो क्षेत्रमा आएर चाहिँ मैले मेरो आफ्नो नाम होइन, दाम त नभनौँ होइन, नाम चाहिँ मैले धेरै कमाइसकेको छु।
दाम पनि कमाइयो होला अलिअलि।
दाम भनेको चिजमा हेर्नुहोस्, अब कतिपय कुराहरूमा कम्प्रोमाइजमा हिँड्नुपर्ने हुन्छ होइन। र दाममा मेरो गोरुको 12 टका भनेर मैले गोरु बेच्न हिँडेँ भने मेरो गोरु बिक्री हुन्छ हुँदैन भन्ने कुरा चाहिँ आफूले लिनुपर्छ। भनेदेखि दामको कुरा चाहिँ त्यतिकै होला होइन, तर नाम चाहिँ मैले धेरै कमाउँदै गएको छु।
उमिसाजी, अलिकति अब हामी व्यक्तिगत विषयमा अलिकति अगाडि बढौँ। तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो खासै भने मेरो 3जना दाजुभाइमा सबभन्दा कान्छो म, 3जना दिदीबहिनीमा पनि सबभन्दा कान्छो म। भनेपछि हामी 6जना र बुवा मुमाको 8जनामा, तर मेरो बुवा बित्नुभएको अहिले 15 वर्ष भइसक्यो होइन, अब 16 वर्ष लाग्दैछ। भनेपछि मेरो 2जना दाईहरू हुनुहुन्छ, भाउजूहरू, अनि मेरो भतिजो भतिजिनीहरू हुनुहुन्छ। ठुलो दाईको भतिजो छोराछोरीको चाहिँ बिहा भइसक्यो, अनि माइला दाईको चाहिँ छोराछोरीहरू पढ्दैछन् अझै पनि।
परिवारको पूर्ण साथ पाउनु भएको छ?
मलाई सबैले घरमा चाहिँ मलाई सबैले अङ्कलै भन्छन् होइन, तर पनि मेरो अङ्कल आन्टी है भनेर भन्छन्, अनि उनीहरूले कुराहरू गरेर हुन्छ, तर मलाई चाहिँ माइन्ड लाग्दैन, किनभने मैले भन्छु जे भने अहिले पनि म तपाईँहरूसँग पनि साथीहरूसँग पनि भनेको हुन्छु, जुन सहज तपाईँहरूलाई लाग्छ उमेश भनेर बोलाउँदा सहज लाग्छ भने उमेश भनेर बोलाउँदा नि म माइन्ड गर्दिनँ, उमिसा भनेर बोलाउँदा पनि सहज लाग्छ भने म माइन्ड गर्दिनँ, किनभने म हुनै त्यो, म हुनै त्यो भन्ने कुरा चाहिँ।
ठिकै छ। उमिसाजी, तपाईँ प्रेममा पर्नु भएको छ?
प्रेममा चाहिँ प्रेम गर्ने मान्छे चाहिँ भेटेको छुइनँ जस्तो लाग्छ।
होइन, नलजाइ भनिदिनुहोस् न।
होइन, वास्तवमा प्रेम भनेको चिज सबैसँग गरिन्छ, नपरिने होइन, परेको छु, परेको थिएँ।
जस्तो जीवनसाथी रोज्नु भएको छ कि छैन?
जीवनसाथी रोज्ने हौसलामा धेरै अगाडि बढेको छौँ, अझ पनि जीवनसाथी रोज्नेमा चाहिँ खोज्दै, सँगै भए पनि खोज्दैछु, मन बुझ्दैछु होइन, तर एकैचोटि अँगालिहाल्ने चाहिँ भ्याकेन्सी चाहिँ खाली होइन।
भ्याकेन्सी खाली छ।
अब विगतको दिनहरूको कुरा छोडिदिउँ होइन, मान्छेले हरेक कुरा पस्ताको कुरालाई चाहिँ फेरि दोहोऱ्याउनु हुँदैन भन्छन् होइन, अगाडि बढ्ने प्रयास गर्नुपर्छ। अझ पनि म चाहिँ अब हिजोको दिनलाई भन्दा अहिलेको दिनलाई मैले खोज्दैछु कि मलाई लास्ट आवरसम्म चाहिँ माया गर्ने व्यक्ति, जो व्यक्तिले मलाई चाहिँ जिन्दगीभर साथ दिन्छ, जसको मायाले गर्दा मलाई बाँच्ने आधार बढ्छ होइन, र उसलाई पनि मैले साथ दिन सक्छु र साथ दिन सकौँ, र उसले पनि मलाई जिन्दगीभर तिम्रो हात समातेर सँगै हिँड्न सक्छु भन्ने मान्छेको खोजी छ। तर पनि हेर्नुहोस्, एउटा लाइफमा हामी जस्तो थर्ड जेन्डरको लाइफमा भन्ने एउटा उखान छ, न थियो न छ न हुनेछ होइन। हामीलाई पृथ्वीमा भगवान्ले एउटा अरूको हेर्ने आधारमा बाँच्नलाई बनाएको मूर्ति सरह छौँ हामी होइन।
दर्शकवृन्द, हामी आज यो प्लिज don't माइन्डको सेटबाट हामी उमिसाजीसँग अन्तर्वार्ता लिइरहेका छौँ र हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। उमिसाजी, अन्त्यमा हाम्रो दर्शकहरूलाई आफ्नो विषयमा र आफ्नो पहिचानको बारेमा, जसले यो विषयमा नकारात्मक तरिकाले सोचिरहनु भएको छ, जसले बुझिरहनु भएको छैन, कसरी बुझाउन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने समाज म एक्लैले गरेर परिवर्तन हुँदैन, तपाईँ हामी सबै मिलेर समाज परिवर्तन गर्न सक्छौँ। र समाजमा बाँच्ने आधार महिला पुरुष मात्र होइन, यी आदर्श व्यक्तिहरू पनि छन् जो व्यक्तिले राज्यलाई चुनौती गरिरहेका छन् भने यी व्यक्तिको पनि मूल्य मान्यता अनुसार चाहिँ हौसलापूर्वक राज्यले पनि एउटा कार्यान्वयन गर्नु पर्यो। र हाम्रो माग भनेको अब चाहिँ अहिले आएर चाहिँ एउटा सेमसेक्स म्यारिजको एउटा माग छ र यो चाहिँ सबै समाजमा म जस्ता व्यक्ति लुकेर बस्नुभएको छ भने खुलेर आउनुहोस्, हामी हातेमालो गरेर अगाडि बढ्यौँ भने र हामीलाई साथ दिने हाम्रा परिवारका हरेक सदस्यले राम्रोसँग सपोर्ट गरिदियो भने हामी यो राज्यलाई चुनौती गरेर अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। र म यो अझ पनि यही भन्न चाहन्छौँ, लुकेर होइन डटेर हामी अगाडि बढ्यौँ भने हामीले अवश्य पनि हाम्रो अधिकार चाहिँ सुनिश्चित अनुसार पाउन सक्छौँ भन्दै म धन्यवाद भन्न चाहन्छु।
धन्यवाद उमिसाजी, तपाईँले यो आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो र आफ्नो पहिचानको बारेमा दर्शकहरूलाई विभिन्न जानकारीहरू दिनुभयो र आफ्नो पहिचान खुलेर परिचय गराउनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्थ्यो एकल इन्टरटेनमेन्टमा आज हाम्रो एकजना पाहुनाका साथमा हामीसँग हुनुहुन्थ्यो उमिसा पाण्डे र उहाँसँग गरिएको अन्तरङ्ग कुराकानीका साथमा आज यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।